दर्शकवृन्द नमस्कार, कञ्चनजङ्घा 360मा तपाईँलाई स्वागत जनाउन चाहन्छु। म गोपाल लाबर। अहिले भने हामी तकदाह टिस्टा भ्याली समष्टि अन्तर्गत टिस्टा भ्याली चिया बगानमा रहेको छौँ, जहाँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा का विधानसभा चुनावका उम्मेदवार खरसाङ विधानसभा क्षेत्रबाट अमर लामाको जुन चुनावी प्रचार प्रसारको कार्यक्रम चलिरहेको छ भनेदेखिलाई आजको कार्यक्रम भने यहाँ टिस्टा भ्यालीका चिया श्रमिकहरूसँग भेटघाटको कार्यक्रम रहेको छ, जहाँ उहाँले आजको यहाँ यस कार्यक्रममा यहाँका चिया श्रमिकहरूलाई उहाँले आफ्नो सम्बोधन राख्नेछन्। साथै आजको यस कार्यक्रममा यस क्षेत्रीय सभासद ढेन्डु पाख्रिनको पनि उपस्थिति रहेको छ भनेदेखिलाई साथै यहाँ चुनाव प्रभारी प्रणव रसाइलीको पनि हामीले उपस्थिति देखिरहेको छौँ। र आउनुहोस् दर्शकवृन्द, यहाँका के कस्ता कुराहरू रहेछन् यो कुरा हामी तपाईँलाई राख्न लागिरहेका छौँ।
र विशेष त सबै न्युज हेरेर बस्नुहुने सबै महानुभावहरूप्रति हामी टिस्टा भ्याली चियाबारीको पक्षबाट यहाँलाई न्यानो अभिवादन दिँदै र विशेष आज एउटा खुसीको माहौल के बनेको छ भने अब हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेदवार खरसाङ विधानसभा क्षेत्रबाट अनि उम्मेदवारको रूपमा हामीले अमर सर एक योग्य व्यक्ति पाएका छौँ र हामी सम्पूर्ण टिस्टा भ्याली चियाबारीको श्रमिकहरूको पक्षबाट चाहिँ हामी उहाँलाई हार्दिक स्वागत गर्दै उहाँको साथ अनि समर्थनमा हामी अगाडि बढ्नेछौँ।
र हामी एकदमै खुसी छौँ अमर सर आएकोमा है। र हामी के भन्न चाहन्छौँ भने हाम्रो जुन जति पनि पाउनुपर्ने अधिकारहरूमा हाम्रो सरले हामीलाई बोलिदिनुहुन्छ भनेर हामीलाई पुरा विश्वास छ है। र उहाँले हाम्रो मिनिमम वेजेस सम्पूर्ण हाम्रो पाउने हक अधिकारहरू दिलाइदिनुहुन्छ भन्ने पनि हामीलाई पूर्ण विश्वास छ। अनि हामी आज उहाँ यहाँ आए टिस्टा भ्याली टी गार्डनमा आएकोमा हामी धेरै खुसी व्यक्त गर्छौँ है। र आउँदो भविष्यमा उहाँले हामीलाई पूर्ण रूपमा सहयोग गर्नुहुन्छ भन्ने हामी पुरा आशा छ है। सबै कुरोको सुविधाहरू दिनुभयो भने अवश्य नै यहाँको मान्छेले उहाँलाई है भोट हालेर विजय गराउनुहुन्छ भन्ने हामी सबैलाई आशा छ, भरोसा छ है।